हामी भाग्यमानी छौँ, हामी भाग्यमानी छौँ। यहाँ वन बुटा प्रकृति हामीले खाने कचौरा अथवा हामी भाग्यमानी छौँ, हामीसँग केही नभए पनि खानको लागि दुना टपरी अथवा वनमा बस्यौँ भने कचौरा र थाल बन्छ, दुना टपरी कचौरा र थाल बन्छ। यदि हामी मिल्यौँ भने सामुदायिक वन वातावरण जसले अक्सिजन दिन्छ हामी जीवित रहन्छौँ, जसले अक्सिजन दिन्छ हामी जीवित रहन्छौँ। साँच्चीकै साँच्चीकै विश्वमा सुन्दर नेपाल बन्छ, विश्वमै सुन्दर नेपाल बन्छ। विश्वमा सुन्दर नेपाल बन्छ। कार्यक्रमका सभानायकज्यू, विशिष्ट अतिथिज्यूहरू, सामुदायिक वनसँग सम्बन्धित सबैज्यूहरूलाई म एकमुष्ट ज्यू गरेँ, किनभने ज्यू ज्यू भन्दै जाँदा यता पनि मन छ, उता पनि मन छ, फेरि मन जान्छ अन्त।
म कार्यक्रममा छु, पछि
अलि पछि बसे पनि ठुलै मान्छे हो मेरो साथी बसन्त, त्यसले गर्दाखेरि मेरो नाम त भन्त भनेर फेरि अन्त फेरि कसैको मन त जान सक्छ। त्यसैले हामी यति महत्त्वपूर्ण कार्यक्रममा छौँ, त्यसमा पनि म बेस महेशजीलाई त बिर्सिनै सक्दैन, किनभने उहाँको एउटा रमाइलो के छ भने जहाँ जानुहुन्छ मान्छे थर्काइदिनुहुन्छ। हिजो र अस्ति 2 दिन पत्रकार महासङ्घको कार्यक्रममा त्यहाँ यस्ता प्रश्न उठाइदिनु भयो, सबै घलघल। किन भन्दाखेरि अब उहाँले जायज कुरा उठाउनु भएको थियो, त्यसैले यहाँ उहाँले यति राम्रा कुरा गर्नुभयो, त्यो हिसाबले पनि हामी छौँ। त्यसैले आदरणीय अग्रज यहाँ कृष्ण दाजु यहीँ हुनुहुन्छ, लगायतको सबै टिम छ, मैले देखिरहेको छु। साँच्चीकै हाम्रो मन हुनुपर्छ, मन नेपाली हुनुपर्छ। म राप्ती साहित्य र अर्कोतिर गएर सिस्नो पानी नेपाल मनोज गजुरेल धुर्मुस सुन्तलीवाला टिमसँग पनि आबद्ध छु, त्यसको पनि म अध्यक्ष हो। त्यसले गर्दा मैले आज हिजो पनि फोन लागेन, आज महेशजीकै सामने मैले यहाँ कतै टिप्दाखेरि सञ्चारकर्मी मित्रहरूले फरक नटिपिदिनु होला। नेपाल पर्यटन विकास केन्द्रको म उपाध्यक्ष हो। अध्यक्षज्यू प्रोफेसर डाक्टर शिव सुवेदी सर हुनुहुन्छ। उहाँ स्वास्थ्यको कारणले र भन्ने गर्नुहुन्छ, मलाई राखिराख्नु भएको छ। म छिप्पिसकेको मान्छेलाई तपाईँहरूले अब लोकराजजी हुने हो अध्यक्ष, म पालो दिन्छु डालोलाई भन्नुहुन्छ, डाक्टर लोकलाई पालो डालो भन्नुहुन्छ। मैले अझै आइसकेको छैन मेरो पालो, त्यसैले अझै पनि अनुरोध गर्छ डालो भनेर उहाँलाई अनुरोध गरेको छु। त्यसैले हामी हाम्रो ठाउँलाई बनाउने हो, राम्रो बनाउने हो। त्यसैले म के भन्छु भने जहाँ बस्यो त्यहीँ राम्रो, देश अझै राम्रो। जहाँ बस्यो त्यहीँ राम्रो, देश अझै राम्रो। टुटफुट गुटभन्दा एकता होस् हाम्रो, आँसु एउटै हाँसो एउटै, रक्त कण राता, संसारमा जहाँ बसौँ नेपाली होस् नाता, संसारमा जहाँ बसौँ नेपाली होस् नाता। हामी संसारमा जहाँ बस्छौँ नेपालीको एउटा नाताले बस्यौँ भने, र अर्कोतिर अर्को पनि छ, संसारमा जहाँ बसौँ मानवता होस् नाता। यसको लागि मैले सन्तोष श्रेष्ठजीसँग अनुरोध गरिरहेको छु, संसारमा जहाँ बसे पनि हामी मानवताको नाताले बस्यौँ भने मात्रै बाँच्न सक्नेछौँ। अन्यथा अहिलेको अवस्था हेर्नुहोस् त, युक्रेनको अथवा अहिलेको अवस्था हेर्नुहोस्, अब इजरायल, हामी यहाँ चराले वृष्टि गर्यो भने बर पिपल जाग्ने देशमा हामी सुन्दर देशमा छौँ। चराले वृष्टि गर्यो भने हामी त अझ त्यो अम्बा भन्नुहुन्छ, बेलौती आखापाखामा गएर खान्थ्यौँ, यस्तो फलफुल पाइँदैन थियो हिजो। त्यसैले हामी वन किन गयौँ फलफुल खान? सामुदायिक वन समूहको धन, यसलाई सामुदायिक वन, यो आँखी झ्याल कार्यक्रमले पनि धेरै वर्ष पहिले हामीले यो सबै क्षेत्रमा घुम्यौँ। त्यो एउटा वन महासङ्घले, सामुदायिक वनले पनि आयोजना गरेको थियो। घनश्याम पाण्डेजीहरू भर्खर भर्खर यसमा लाग्दै हुनुहुन्थ्यो, अहिले विश्व वन वातावरणसँग सम्बन्धित हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो टिममा लाग्दाखेरि त्यो कथा मैले लेख्दा के लेखेँ भन्दा सडक नाटकको सामुदायिक वन बन्नेछ बगैँचा भनेर त्यसलाई पनि बिचमा राखिएको थियो। हामीले आँप खान्छौँ, त्यो कोयालाई लगेर यसो जङ्गलमा लगेर रोपिदियौँ भने त्यो आँप बढेर जान्छ। अझ त्यसलाई संरक्षण पनि फेरि हाम्रो प्रकृतिले गर्छ। सजिलो उपाय, जहाँ करौतीको काँडा अथवा चुत्राको काँडा जानेर छ, त्यसको फेदमा अलिकति खनिदियौँ र त्यसपछि आँपको खोया राखिदियौँ वा चिउरी जाग्ने ठाउँमा चिउरीको बिजुला राखिदियौँ भने अथवा जाबुनो खाएर जाबुनाको राखिदियौँ भने हेर्नुहोस् त, त्यसपछि बेलौती अथवा अम्बाको बेर्ना लगेर सारिदियौँ भने हाम्रो देश सामुदायिक वन होइन, सामुदायिक बगैँचा बन्छ। त्यसैले अहिले विश्वभरि जानेहरूले केही दिन पहिल्यै मेरो मित्र डाक्टर गोविन्द आचार्य जानुभएको थियो। उहाँले के भन्नुभयो भन्दाखेरि उहाँ गएर आएर अचम्म लाग्यो, लोकराजजी तपाईँ यो सब जागिर छोडेर हिँड्नुहोस् यार, प्राकृतिक चिकित्सक भएर तपाईँ यो जागिर हिँड्ने भनेर मलाई भन्नुभयो। मैले भने मेरो बाध्यता हो डाक्टर साहब, मेरो टाउको भन्दा पेट ठुलो छ, त्यसले गर्दाखेरि पहिलो यो पनि पाल्न पर्ने। भगवान्ले सिर्जना गर्दाखेरि त्यहाँ मेराभरि भगवान्ले त्रुटि गरे कि झैँ लाग्छ, किनभने एक चम्चा चामलले पालिने भएदेखि हामी यतिका यो पेट पाल्नको लागि बिहानदेखि साँझसम्म दौडिया छ, दौडिया छ, दौडिया छ, के को लागि त अन्तिममा पेट, त्यसपछि बल्ल हाम्रो बुद्धिजीवीहरूसँग यो टाउकाको भेट। त्यसले गर्दाखेरि यसरी हामी त्यो हो जागिर पनि खानु बाध्यता छ। त्यसैले गर्दा त्यो अवसरमा यो उहाँले के भन्नुभयो भने फलफुल छ, त्यहीँ चेरी लगायतको छ, त्यहीँनिर के छ भनेपछि गिलास थापेर कति झऱ्यो त्यति पिउने रहेछ, त्यहाँ त ससुरा बुहारी बसेर पनि वाइन, त्यसो त्यस्तो रहेछ त्यो ठाउँमा भनेर अचम्म व्यक्त गर्नुभयो। त्यसले गर्दा तपाईँ पनि त यो प्राकृतिक चिकित्सा जस्तै लोकगीतको पिएचडी हो नि त तपाईँ पनि भनेर मैले उहाँलाई भने हो भन्नुभयो। त्यसैले हामीसँग चिउरी छ, हेर्नुहोस् न, म प्राकृतिक चिकित्सक उपचार पनि गर्छु। अहिले कब्जियतकोदेखि लिएर यो बवासिर, कब्जियतको कारणले बवासिर पनि हुन्छ, त्यसको लागि मैले यो चिउरीको घिउबाट धेरैको उपचार गरिदिएको छु। कसैलाई त्यस्तो परेछ भने फोन गर्न सक्नुहुन्छ। त्यसले गर्दा त्यो चिउरीको घिउ त्यति राम्रो छ। मान्छेको छाला चिलाएर त्यसपछि चाया भएर अथवा दाग भएर त्यो छ, तर हामीसँग त्यही चिउरीको खली छ, त्यसलाई त्यो खलीलाई पानीमा भिजाएर त्यसपछि कपडछन गर्नुहोस्, त्यत्तिकै राख्दाखेरि त्यो कत्लाले अलिकति घाउ बनाइदिन सक्छ। त्यसले आँखाभरि बन्द गर्नुहोला, त्यसले नुहाइदिने हो भने हाम्रो शरीरमा कुनै अर्को साबुन बनेको छैन त्यस्तो राम्रो छालाको रोगको लागि, त्यति राम्रो हाम्रो त्यो चिउरीसँग सम्बन्धित हामीसँग छ भने त्यही चिउरीको घिउ हुन्छ एकातिर, त्यही चिउरीको त्यो उपचारको लागि साबुन बन्छ र त्यही चिउरीको साबुन बनाएर हामीले विश्वमा बेच्ने हो भने हेर्नुहोस् त, केही मेरो एकजना मित्रले काठमाडौँ एउटा ठुलै संस्थाले, म नेचुरोपेथीको डाक्टर, प्राकृतिक एलोपेथीको डाक्टर सुई लगाउनेवाला, त्यसपछि आयुर्वेदको डाक्टरहरूको काठमाडौँमा एउटा सम्मेलन थियो, त्यो तपाईँहरूलाई पनि काम लाग्छ यो वन समूहसँग सम्बन्धित। त्यहाँ 2 दिन हामीलाई देखायो, सबै गर्यो। त्यो सानो औषधिको सिसी 200 ml को बेच्दाखेरि पनि मैले सिफारिस गरिदिएँ भने मलाई 200 रुपियाँ कमिसन आउने रहेछ। त्यसपछि त्यसको मान्छेले आफ्नै प्लेन नेपाल आउनु परेको आएन, तर त्यति ठुलो व्यापार हुँदो रहेछ त्यसको। उसले यो यसरी बनेको छ, यो अर्ग्यानिक छ, नेचुरल छ भनेर उसले देखायो। त्यसमा अन्तिममा के देखायो त भन्दा स्याउती किरा देखायो। अब ठुलो पर्दामा देखाउँदाखेरि यति ठुला त्यो उसका अन्डा जस्ता, अस्ट्रिचका अन्डा जस्ता देखिएको थियो। पछि त्यो किरा देखिँदाखेरि त के रहेछ भन्दा हामीले किम्मु पनि भन्छौँ, टुथ पनि भन्छौँ, आजभोलि फलेर कालै भएको छ। हेर्नुहोस् त, त्यसको त्यो फल, त्यसपछि पात र त्यसको अलिकति बाहिरको निकालेर त्यसको लोक्ता निकाल्दो रहेछ, त्यसलाई पेलेर बनाएर त्यो औषधि बन्दो रहेछ। त्यसले डब्लुबिसी र आरबिसी अथवा सेता रक्तकोष र राता रक्तकोष अथवा यो रक्तकोष सेलहरू डिस्टर्ब भएको मान्छेको लागि, विशेष गरेर महिलाको लागि यति उत्तम औषधि रहेछ। भन्नुहोस् न, 200 ml को सिसी बेचिदिँदाखेरि मलाई कमिसन 200 आउँछ भने त्यो कति महत्त्वपूर्ण चिज रहेछ। किम्मु अथवा टुथ हाम्रो यता हुन्थ्यो, अहिले पनि मैले देख्छु त्यस्तो छ। तर याद गर्नुहोला, जुनसुकै शक्तिवाला चिज, जस्तो करेन्टलाई हामीले खाली हातले छोयौँ भने त्यसले हान्छ कि हान्दैन? हान्छ नि त। हो, त्यस्तै त्यो करेन्ट जस्तो एकदम त्यसको तीव्र शक्ति भएको त्यो किम्मु रहेछ। त्यसले गर्दाखेरि त्यो अलि धेरै खायो भने बिगार गर्छ, नखाओ धेरै भनेर हामीलाई पनि हाम्रो आमाले भनेको, बाबाले भनेको हामीलाई त्यो सुनाइमा आउँथ्यो। हेर्नुहोस् त, त्यति राम्रो औषधि त्यही छ। यहाँ अस्पताल दौडाइरहेका कति आमा दिदी बहिनीहरूलाई मैले यो सिकाइदिएपछि लखनऊ, दिल्ली गर्दा गर्दा मेदान्त हस्पिटल दिल्लीको डाक्टर साहबले समेत मलाई फोन गरेर यो के औषधिले यति छिटो निको भयो, कैसे हुआ, कहाँ से हुआ, हमारे नेपाल के डॉक्टर ने ये औषधि दिए, जड़ीबूटी दिए थे, फल लगता है और वो फल खाए और उसके पत्ते भी खाए भनेर भनिदिनु भएछ। त्यसपछि उहाँको श्रीमानले त्यसपछि वो डॉक्टर का नम्बर है भनेर नम्बर दिएपछि डाक्टर साहबले मसँग सम्पर्क गर्नुभयो। ये क्या है भनेपछि यो ऐसा है सर, यसको ये बोलते हैं नेपाल में, मैं आपको इसमें दिखा देता हूँ भनेपछि उनलाई भिडियोमा देखाइदिएपछि त्यो पात रुख देखाइदिएपछि हाँ ये तो हमारे यहाँ भी होता है, अरे ये तो ऐसे ही होता है सड़क के आसपास जहाँ भी मिलता है, हाँ यही तो जहाँ भी मिलता है, तो इसको सभी लोग छोटा समझते हैं, जब मोटा सुइया रोपते हैं तब बड़ा डॉक्टर होता है, हम भी ऐसे पत्ते वाले हवा वाले डॉक्टर हैं भनेर भने। त्यसपछि नहीं नहीं आप बड़े हैं भनेर भन्नुभयो। भन्नुको मतलब यो हामीसित छ, म धेरै कुरा भनेन, आज समय सबैको छ। कुनै दिन यो सामुदायिक वनले बोलाएछ भने अध्यक्षज्यू मैले यहाँ विनम्र अनुरोध के गरेँ, महेश सरसँग बोलाएछ भने तपाईँहरूलाई 2 घन्टा मेरो समय मैले जानेको ज्ञान बाँड्नेछु। ऊ बसन्तजी निस्किनु गयो, बसन्तजीको गोर्खा आइडलमा पनि विद्यार्थीहरूलाई कसरी सफल हुने भन्ने कुरा त्यहाँ सिकाउन आएँ। आइसकेपछि केही अभिभावकले तपाईँले त मेरो ससुराल पनि यहीँ भएको हुँदाखेरि तपाईँले त ज्वाइँ साहब अथवा तपाईँले त भिनाजु अथवा तपाईँले त राम्रो पढाइदिनु भएछ, यत्रो 10-10 वर्ष पढेकालाई भन्दा तपाईँले 1 घन्टा पढाउनु भएको हो अरे, धेरै कुरा सिकाउनु भएछ भनेर भन्नुभयो। मैले जानेको कुरा मैले पढाउन होइन, मैले जानेको अनुभव यहाँहरूसित बाँड्ने हो। यति भने आदरणीय यस्तो व्यक्तित्व जस्तो अहिले विनोद सरले कति राम्रो कुरा गर्नुभयो, त्यसपछि हाम्रो डिएफओ साहबले कति राम्रो कुरा गर्नुभयो, यो सबै कुराहरूलाई अर्को कुरा पनि तपाईँहरूलाई अर्को कुरा भनौँ। अब जस्तो घटना दुर्घटना हुनसक्छ, मैले पनि मेरो अफिसमा सोध्छु र अहिलेसम्म यो डुङ्गाको बिमा गरेको छ कि छैन, म हिमालयन एभरेस्ट इन्सुरेन्सको राप्ती क्षेत्र हेर्छु, त्यसैले यो कम्पनीको बाट बिमा गर्नेमा तपाईँहरूलाई कुन सहुलियतले हुन्छ महेश सर, त्यो पनि अब इन्सुरेन्स गरौँ, किन भन्दा के घटना दुर्घटना हुनसक्छ र सिट कति छ, त्यसको क्षमता के हो त्यो हेरेर यसको इन्सुरेन्स हुन्छ। त्यसले गर्दाखेरि त्यो पनि त्यो पाटो पनि होला। अर्को सुरक्षाको पाटो पनि सरहरूले कति राम्ररी त्यो एउटा समय दिनुभएको छ। त्यसैले धेरै कुरा नभनौँ, हामीले के बनाउने के गर्ने भन्ने कुरो बनाउन सक्यौँ भने देश बनाउने हो। अब नकारात्मक कुरा गरिरहेर पनि छैन। म के भन्छु भने 2081 भरि मैले यो 81 सालभरि मैले नकारात्मक कुरा म सिस्नो पानी व्यङ्ग्य गरिहाले पनि 51% म सकारात्मक कुरा गर्नेछु। र हिजो पनि मैले भनेको छु, पत्रकारहरूले पनि 51% सकारात्मक कुरा लेख्नुहोस्, नकारात्मकै लेखिरहँदा अहिलेको अवस्था के भयो भन्दाखेरि 12 पास त्यो सन्तानको नगर्नुहोस् यहाँ आस, 12 पास त्यो सन्तानको नगर्नुहोस् यहाँ आस, उनी बन्दैछन् आधुनिक विदेशमा दास, तिनी बन्दैछन् आधुनिक विदेशीका दास। त्यसैले हामीले कसले बनायो यस्तो अवस्था, कम्तीमा पनि यति त गर्नु पर्यो नि पर्दाफास, कम्तीमा यति त गर्नु पर्यो नि पर्दाफास, एउटा यो छ। र हिजो जनआन्दोलन 62-63मा 19 का 19 दिन माइक बोकेर जनता उचाल्ने बेला मैले एउटा कुरा के भन्थेँ भन्दाखेरि, जनसागर उर्लियो भने कुनै निरङ्कुशताले बाँध टाल्न सक्दैन, जनसागर उर्लियो भने कुनै निरङ्कुशताले बाँध टाल्न सक्दैन। आफै बुझ्न आँटेको तन्त्र यताउता हेर्थे, प्रहरी देखेपछि भन्दैन्थे राजतन्त्र, आफै बुझ्न आँटेको तन्त्र राजतन्त्र नयाँ दियो बाल्न सक्दैन। देश गरिब छ जग जाहेर छ, सेतो हात्ती पाल्न सक्दैन, सेतो हात्ती पाल्न सक्दैन, सेतो हात्ती पाल्न सक्दैन। ताली त्यसपछि लाग्थ्यो लाइन एकदम पुरा त्यस्तो ऊर्जा दियो। अहिले मलाई गर्छन् गाली, किनभने के ल्याइस् तेरो तन्त्र यसपालि। त्यसकारण त्यसको प्रायश्चित मुक्तक पनि छ है मसँग। त्यसको प्रायश्चित मुक्तक के बनाइदिएको छु भने, हिजोका सारङ्गी र बाँसुरीहरू दुब्ला पातला, हिजोका सारङ्गी र बाँसुरीहरू, यसको पनि फेरि मैले अन्तिममा त फेरि मलम लगाउँछु है, नआत्तिनुहोस्। हिजोका सारङ्गी र बाँसुरी आज दमहा बाजा भए, हिजोका सारङ्गी र बाँसुरी आज दमहा बाजा भए, दोष दिउँ कि नदिउँ जन अनुमोदित ताजा भए, दोष दिउँ कि नदिउँ जन अनुमोदित ताजा भए। एउटो राजालाई त लखेट्यौँ, एउटो राजालाई त दरबारबाट लखेट्यौँ, विडम्बना गाउँ गाउँमा हजारौँ राजा भए, गाउँ गाउँमा हजारौँ राजा भए, गाउँ गाउँमा हजारौँ राजा भए। त्यसैले यो गाउँ गाउँको अहिले हुँदा बित्तिकै कि सरहरू यसरी आइदिनु छ, यसरी कुरा गरिदिनु हो, आज बिदाको दिन छुट्टीको दिन आउँदैन भन्न सक्नुहुन्थ्यो, त्यो उहाँहरूको अधिकारको कुरो पनि हो।
कर्मचारी हो नि त, तर पनि उहाँहरू आइदिनु, उहाँहरूको लागि एकचोटि जोरदार ताली। यो हो। त्यसले गर्दा हामी त्यो त किन ताली, उहाँहरू पनि रहेछ सत्य, सच्चा नेपाली, सच्चा नेपाली। त्यसैले अर्को पनि हुँदैछ, आजको युवा विदेशतिर फर्किनेछ, विदेशतिरै लर्किनेछ, चिप्लिनेछ, लर्किनेछ। यहाँ बस्ने बुढा बाआमालाई औषधि र लट्ठी उठाइदिने कोही नभएर, औषधि दिने र लट्ठी उठाइदिने कोही नभएर मन धर्किनेछ, मन धर्किनेछ। हिजो जसरी बर्मा र भुटानबाट लखेटिए, हिजो जसरी बर्मा र भुटानबाट लखेटिए, आज युक्रेन र इजरायलबाट लखेटिए, त्यस्तै याद गर्नुहोस्, एक दिन संसारबाट नेपाली लखेटिनेछ, संसारबाट नेपाली लखेटिनेछ। आज गएको युवा बुढो भएर फर्किनेछ, आज गएको युवा बुढो भएर फर्किनेछ, आज गएको युवा बुढो भएर फर्किनेछ। त्यसकारण आज जाने युवाहरूलाई पनि तपाईँहरू फर्किनुपर्छ। यहाँको बा आमालाई कम्तीमा पनि महिनाको एकचोटि फोन हान्नुहोस्, यो गर्न जान्नुहोस्, अहिले अप्ठ्यारो नमान्नुहोस्, अहिले धेरै नाक नतान्नुहोस्, यो कुरो लेखेर राख्नुहोस्, एक दिन यस्तो हुन्छ मान्नुहोस् भनेर केही पहिले मैले यो मुक्तक भनेको थिएँ। त्यो मुक्तकको पछि ठ्याक्कै यहाँ युक्रेन र यता इजरायलबाट लखेटिनु पर्यो। यो त थोरै थियो र पो सरकारले ल्यायो, भारतले ल्याइदियो, भोलि धेरै भएको देशबाट आउँदाखेरि गाह्रो हुनेछ। त्यसैले नेपालमा भएको एक कट्ठा भए पनि जग्गा राख्नुहोस्। अहिले सिमल जाग्ला, पिपल जाग्ला, भोलि फर्किएर आउँदाखेरि घर बनाउन काम लाग्ला। यति भनेको छु, त्यसैले धेरै कुरा भनेन। र यो निराशाको लागि अब फेरि सबैलाई गाली गर्न हुँदैन। हरेकले मिठो एकान्तमा त मिठो गुनगुनाइन्छ नि, हरेकले मिठो गीत गुनगुनाउन खोज्छ, सबैको मिठो स्वर हुँदैन। हरेकले मिठो गीत गुनगुनाउन खोज्छ, सबैको मिठो स्वर हुँदैन। व्यक्ति जरुर खराब हुन सक्छ, व्यक्ति जरुर खराब हुन सक्छ। नेता शब्द र देश शब्द चोर हुँदैन, नेता शब्द र देश शब्द चोर हुँदैन, नेता शब्द र देश शब्द चोर हुँदैन। यति भने र तपाईँहरूलाई उही कुरा हो, हामीले अवसर पाएका छौँ, के बनाउने कस्तो बनाउने देश, हामीसँग अवसर छ, हामीसँग दुध पनि छ, पानी पनि छ। त्यसैले म के भन्छु भने उही चामल हो, पानीमा पकाए भात हुन्छ, दुधमा पकाए खिर हुन्छ। उही चामल हो, पानीमा पकाए भात हुन्छ, दुधमा पकाए खिर हुन्छ। हरेक यदि नेपाली हो भने देश नेपाल बनोस् भन्ने हरेकलाई पिर हुन्छ, देश नेपाल बनोस् भनेर हरेकलाई पिर हुन्छ। यदि नेपाली मात्र नेपाली भनेर यो काङ्ग्रेस, यो कम्युनिस्ट, यो ऊ नभनौँ, हामी सबै मात्र नेपाली भनेर मिलौँ, देशकै उच्च शिर हुन्छ, देशकै उच्च शिर हुन्छ, देशकै उच्च शिर हुन्छ। यति भने र धन पैसो लाग्दैन केही मिठो बोल्दाखेरि। शुभकामना दिँदै यो कार्यक्रममा बिदा मागे। आउला फेरि फेरि, आउला फेरि फेरि। सबैलाई नमस्कार।